नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी एनसेल प्रकरणपछि नेपालको अर्थतन्त्र अब कता भन्ने विषयमा आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। नेपालमा बढ्दो राजनैतिक अस्थिरताले नेपालको अर्थतन्त्र झन्झन कमजोर भयो भनिरहेकै बेला एनसेलले फेरि अर्को प्रकरण निम्ताएको छ। यसअगाडि पनि अरबौँको कारोबार हुँदाखेरि नेपाललाई अरबौँको लाभकर नबुझाएको एनसेलले अहिले फेरि यो 1 खर्ब 43 अर्ब बराबरको सेयरको कारोबार हुँदा फेरि सरकारलाई बेखबर बनाएर यति ठुलो कारोबार गरेको छ। खुला अर्थतन्त्रको नाउँमा विदेशीहरू लगानी भित्रिरहँदा, सेवा प्रदायक संस्थाहरू थपिरहँदा उनीहरू सरकारको कानुनको दायरामा रहनु पर्दैन। सर्वसाधारणलाई करमाथि कर तिरेर जबरजस्त डन्डा बजाएर सेवा र सुविधाबाट वञ्चित गराउने चेतावनीसहित कर असुली गरिरहँदा अरबौँको कारोबार हुँदा सरकार किन बेखबर बन्छ? यसले नेपालको अर्थतन्त्रलाई अब कता लैजान्छ, हामी यसलाई मिन ढङ्गले विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग विश्लेषक डा.गोपीलाल न्यौपाने हुनुहुन्छ। उहाँसँग हामी देशको अर्थतन्त्रलाई मजबुत बनाउने पिलरहरू के के हुन्, अन्तर्राष्ट्रिय अभ्यास के रहेको छ, अब सरकार कहाँनिर फोकस हुनुपर्छ, हामी त्यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
एनसेल प्रकरण त सुन्नुभयो अघि, यो सुन्दा यहाँलाई कस्तो लाग्यो?
हजुर, दुःख लाग्यो
1 खर्ब 43 अर्ब बराबरको कारोबार भयो, सरकारलाई कुनै लाभ करै छैन।
एकदम।
नियमनकारी दूरसञ्चार प्राधिकरण भन्छ, हामीले त थाहै पाएनौँ भन्छ। यो किन यस्तो भइरहेछ देशमा?
होइन, यो झुटा कुरा हो, दूरसञ्चारका मान्छेको झुटा कुरा हो त्यो। किनभने तपाईँको नेपाल दूरसञ्चार अथवा नेपाल टेलिकम सरकारबाट संरक्षित संस्था हो। सरकारले त्यसको फेभरमा कानुन नियम, मार्केट कसरी एक्सप्यान्ड गर्छ, उसले के के गर्दाखेरि मार्केट, नेपाल टेलिकमको मार्केट एक्सप्यान्ड हुन्छ भनेर सम्पूर्ण सुविधा चाहिँ सरकारले नेपाल टेलिकमलाई दिन्छ। तर त्यसको कम्पिटेटरको रूपमा आएको हो नि त एनसेल त, होइन? नियम चाहिँ नेपाल टेलिकमको फर्ममा बनाउँछ र एनसेलले कम्पिट गर्नुपर्छ। त्यसो गर्दा नि उसले कम्पिट गरेकै थियो। कम्पिटिसनमा एनसेलको उपस्थितिले एउटा फाइदा भएको छ, अरू केही नभए पनि। त्यो फाइदा के हो भने नेपाल दूरसञ्चार प्राधिकरणले, के अरे नेपाल टेलिकमले जुन भाउ पहिला लिन्थ्यो होइन, एउटा ल्यान्डलाइन जोड्न त्यस्तै होइन 50-55 हजारसम्म ल्यान्डलाइनको भाउ थियो, अहिले घटेर 1200-1500मा आइपुगेको छ होइन।
महँगो शुल्क लिन्थ्यो।
कतिपय कुरो समयले पनि परिवर्तन ल्याएको छ र मुख्य कुरो चाहिँ मार्केट प्रतिस्पर्धी भएन भने, बजारमा अर्को कम्पिटेटर भएन भने व्यक्तिले त मोनोपोली मार्केट चलाउँछ, झन् सरकारबाट प्रोटेक्टेड संस्थाको त एकलौटी मोनोपोली त छँदैछ नि होइन। त्यसैले एउटा कम्पिटिसन जुन एनसेलले गर्यो त्यो कम्पिटिसनले उपभोक्तालाई केही न केही फाइदा भयो। केही मान्छेहरू रोजगारी 25-26 हजारले रोजगारी पनि पाएका थिए प्रत्यक्ष रूपमा। अनि त्यसको सिम बेचेर होइन, त्यसका अरू अरू होइन सर्भिसहरू बेचेर होइन पसलहरू केही चलेकै थिए। त्यसो गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा लगभग 70,000 परिवारमा एनसेलले केही न केही कन्ट्रिब्युसन गरेकै थियो। तर अब हाम्रो यहाँ समस्या के छ भने सरकारले सबै सेल्स ट्याक्स छ यहाँ, प्रफिट ट्याक्स छ होइन, अब धेरै किसिमका करहरू नेपालमा लाग्छ, गभर्मेन्टले लगाउँछ। त्यो सबै कर तिर्ने हो भने उद्योग व्यवसायले कमाएको 70% पैसा चाहिँ सरकारले लान्छ। त्यसैले मान्छेहरूले के गरे भने ट्याक्स सेल्टर भन्छौँ हामी, ट्याक्स सेल्टर खोजे। त्यो छल्नको लागि, गभर्मेन्टलाई जाने पैसा छल्नको लागि उनीहरूले ट्याक्स सेल्टर खोज्छन्। ट्याक्स सेल्टरमा को को हुन्छन् त भन्दाखेरि नियामक निकायका प्रतिनिधि पनि त्यहाँ हुन्छन्। सबै सेटिङ, ट्याक्स सेल्टरले सेटिङ मिलाइदिन्छ। त्यहाँ नियामक निकायले पनि तपाईँको पैसा खान्छ, मन्त्रीले खान्छ, पार्टीले खान्छ। र सपोज तपाईँले 1 अर्ब चाहिँ तपाईँले सरकारले ट्याक्स तोकेको छ कुनै संस्थालाई भने ट्याक्स सेल्टर त्यो सेटिङ गर्ने जुन निकाय हो त्यो सेटिङमा गइसकेपछि नियामक निकायले यसो 10-15 करोड खाने, मन्त्रीले अलिकति खाने, सचिवले अलिकति खाने होइन, पार्टीले अलिकति खाने गर्दाखेरि 30-40 करोडमा हुन्छ, उसको 60 करोड त फाइदै भयो नि उसलाई। त्यसैले यो अहिलेको जुन 1 खर्ब होइन 1.25 खर्ब चान्चुनको जुन प्रपर्टी छ, एक्ज्याक्टली साढे भनौँ न 1.5 खर्ब चान्चुनको प्रपर्टी सेल गर्दाखेरि जतिसुकै घाटा लागा देखिए पनि, र त्यस्तो घाटा लागेको फिल पनि भएको छैन, ऊ ठिकै होइन, एनसेलले ठिकै बिजनेस गरिराखेको छ, अहिले पनि नेपाल टेलिकमको कम्पिटिसनमै छ ऊ पनि।
हजुर, 1 खर्ब 43 अर्ब।
त्यो चाहिँ 6 अर्बमा बिक्री भयो, 6.5 अर्ब चान्चुनमा बिक्री भयो भन्दाखेरि यो चाहिँ सम्पूर्ण रूपमा मिलेरै नेपाल दूरसञ्चार प्राधिकरणको पदाधिकारीहरू, मन्त्रालय, होइन, यी सबै मिलेर अब उसको ट्याक्स जोगाइदिने र त्यो भागभन्डामा सबैतिर पैसा जाने भएको यही हो।
यहाँ ढुक्कै भन्न सक्नुहुन्छ, यो कन्फर्म हो, सरकारी निकायका प्रतिनिधिहरू पनि मिलेरै यो एनसेलको यो बिक्री प्रकरण भइरहेछ, त्यो पनि देशभन्दा बाहिर बेलायतमा।
अब ट्रेन्ड यस्तो छ, जस्तै सामान किन्दाखेरि पनि साथीहरूले कमिसन नखाइकन सामान किन्दैनन्, चाहे त्यो अस्पतालको होस्, चाहे दूरसञ्चार प्राधिकरणको होस्, चाहे गाडीहरू, अब सडक विभागले गाडीहरू किन्दा होस् अथवा साझा यातायातले बस किन्दा होस्, प्रत्येक खरिदमा कमिसन नभइकन, अब अथवा एयरबसहरू होइन, हवाईजहाज किन्दाखेरि होस् होइन, यो त हाम्रो ट्रेन्ड नै छ नि। त्यसैले दुई ठाउँमा खरिदमा असाध्यै पैसा 40% भन्दा कम कसैले पनि खाँदैन कमिसन। 1 अर्बको सामान किन्दाखेरि 40 करोड त कमिसनमा जान्छ, त्यो बाँडीचुँडी खाने हो सबैले होइन। त्यसैले त यिनीहरूको मुख एउटै हुन्छ नि, कसैले क्वेसन लिक गर्दैन नि। हेर्नुहोस्, कसैले कुरो लिक गर्दैन, सबैको एउटै हुन्छ भोइस। अनि निर्माणमा त 300% खाइदिन्छन्। हामीले 1 करोडको घर बनाउने खर्चले हाम्रैले 1 करोडले जुन घर बनाउन सक्छौँ, सरकारले बनाउँदा 10 करोडमा पनि बन्दैन। मैले हिजो अस्ति एउटा न्युज हेरेँ कि कोशी प्रदेशमा एउटा बाथरुम बनाउनलाई 5 करोडको बजेट विनियोजन भएको रहेछ,
एउटा टोयलेटलाई 5 करोड।
एउटा टोयलेट बनाउनको लागि। रातो पार्टीले लेखा रहेछ, मैले स्क्रिनसट पनि लिएको छु।
अझ रातो पार्टीलाई त सरकार निकटै अनलाइन पत्रिका भनेर चिनिन्छ, प्रधानमन्त्री प्रचण्ड निकटै भनिन्छ।
एकदमै भन्नुहोस् त,
त्यसले नै लेखेपछि त त्यो आधिकारिक तथ्य सत्य नजिकै भयो।
त्यो आधिकारिक नै हो एकदमै। एउटा टोयलेट चाहिँ 5 करोडसम्मको, किन यस्तो त अब थुप्रै छन् नि त यस्ता न्युजहरू त। अब दुईतिर पहाड छ, खोलो छैन, तर त्यहाँ पुल बनाइदिएछ होइन। वर्षौँदेखि डिकेट्स लङ हुँदाखेरि पनि तपाईँका विभिन्न खेलकुद मैदानहरू बनेका छैनन् होइन, शिलान्यास भइरहन्छन्।
दशकौँदेखि शिलान्यास चाहिँ भइदिन्छन्।
अब खानेपानी तपाईँको मेलम्ची खानेपानी 9 खर्बबाट 9 अर्बबाट सुरु भएको आज 80 अर्ब खर्च हुँदाखेरि नि अझ आउने छाँटकाँट छैन, 3-4 अर्ब थप बजेट चाहियो भन्दैछ सरकार। त्यसैले फेरि आउने र नआउने पनि त्यति खर्च गरेर नि खानेपानी आउँछ कि आउँदैन भन्ने मलाई चाहिँ शङ्का लागेको छ।
हजुर, भनेपछि यहाँ चाहिँ हरेक यो कारोबारहरूमा आयोजनाहरूमा चाहिँ सेटिङ छ, सरकारकै मिलोमतो छ, सरकारकै प्रतिनिधिहरू जहाँ चाहिँ नियामक संस्था भनेर निकाय भनेर राखेका हुन्छ, उनीहरू नै अर्को पार्टीसँग मिलेर देशलाई हानि हुने काम नै गरेका छन्।
एकदमै एकदमै एकदम नियामक निकाय त यो चाहिँ बार्गेनिङ गर्ने संस्था हो त्यो।
अहिले यो एनसेलको प्रकरणमा छ नि, जस्तो यसको पृष्ठभूमिलाई हेर्दाखेरि एनसेलले 80% सेयरलाई किनबेच गरेर देखिन्छ होइन।
हजुर,
1 खर्ब 43 अर्बमा सेयर किनेकोमा अहिले 6 अर्ब 65 करोडमा बिक्री गरेको भनेर यो चाहिँ प्रचारमा ल्याइएको छ, प्रचारबाजी गरिएको छ। अब यसमा विश्लेषकहरू अर्थविदहरूले भनिरहेको छ यो लाभकर छल्दै यो चाहिँ किनबेच भएको छ भनेको छ होइन। यो घाटामा देखाएर यो भन्ने छ, यो देशलाई नै घाटामा देखाएर देशको चाहिँ राजस्व उठ्तीमा चाहिँ घाटा देखाएर सरकारी निकायहरू नै त्यो प्राइभेट पार्टीहरूको या विदेशी संस्थाहरूको त्यो मिलीभगतमा किन गइरहेछन्? यसलाई कन्ट्रोल गर्ने मेकानिजम हाम्रो नभएको या खुल्यामै राज्यद्वारा निर्देशित भएरै यो भइरहेछ?
यो खुलेआम नै छ, यसलाई किन लुकाउनु पर्यो र? किनभने लुकाउनु किन पर्यो भन्दा डरले लुकाउने त हो नि, कानुनको डर छैन, जनताको डर छैन, एकदम खुलेआम हो।
यो त खुल्यामै भयो होइन।
उहाँहरूले जे गर्नुहुन्छ खुलेआम गर्नुहुन्छ, उहाँहरूको यो इमान्दारितालाई चाहिँ मान्नुपर्छ। साथीहरू बडो हिम्मतका साथ यी सबै काम गर्नुहुन्छ, कसैसँग डर छैन, किन कानुनलाई प्रोटेक्सन, उहाँहरूलाई प्रोटेक्टेड, कानुनबाट उहाँहरू प्रोटेक्टेड हुनुहुन्छ होइन, अदालतबाट प्रोटेक्टेड हुनुहुन्छ। सिल्ड भइसकेपछि त के भयो र? तपाईँको शरीरमा सिल्ड भइसके जसले जति हान्नुहोस् न के फरक पर्यो र? ह्यामरिङले केही फरक पारेन। त्यसैले उहाँहरू डराउनुहुन्न। जस्तै तपाईँले प्रधानमन्त्रीजी नै, मैले केवल आलोचनाको लागि आलोचना गरे होइन, प्रधानमन्त्रीजी दुबई जानुभयो कि कतार, हिजो अस्ति कता कोपकोमा जानु, कोप सम्मेलनमा भाग लिनलाई, त्यसमा 30-35 जना मान्छे, सामान्य कुरो के यो, अत्यन्तै सामान्य, अब यो मिडियामा उठाउनु जरुरत पनि नभएको कुरो, तर चित्त दुखेको नि।
कोपको सम्मेलन
त्यो 35 जना मान्छे जान पाएनन्, उनलाई चार्टर गरेर पनि त लान सकिन्थ्यो नि ती मान्छेहरूलाई। ल प्रधानमन्त्रीजीलाई होइन त्यो नेपाल वायु सेवा निगमकै ट्रस्ट भयो, उहाँलाई त्यसैमा जान मन लाग्यो, त्यो अर्को ग्रुपलाई त चार्टर गरेर पनि त लान सकिन्थ्यो नि, कति पैसा खर्च हुन्छ। तर तपाईँले भोलिपल्टसम्म ए मिडियामा छताछुल्ल पारेर यो गभर्मेन्टले, त्यसैले यो अचम्म छ। हवाईजहाज चढ्न मन लागेदेखि नेताहरूको लागि साई नेपाल वायु सेवा निगम भयो, नेपाल वायु सेवा निगम भयो। अब मासु खान मन लाग्यो भने बोका बेच्ने संस्था यहाँ थापाथलीमा छँदैछ है। अब फलफुल खान मन लाग्यो भने बागवानी छँदैछ। औषधि उपचार गर्नु मन लाग्यो भने विभिन्न अस्पतालमा भिआइपीको लागि छुट्टा छुट्टै होइन क्याबिनहरू बनेकै छन्। यहाँ भए यहाँ, नभएदेखि विदेश त उहाँहरूले पैसा लिएरै जानुभएको छ। विगत 3 महिनामा मात्रै लगभग 25 करोड त उहाँहरूले औषधि उपचार भनेर सक्नु भएको छ। 25 करोड। नयाँ पत्रिकाले होइन, मैले यसो हेरेको थिएँ, त्यो पनि सरकार नजिकै पत्रिका होला जस्तो लागेको छ मलाई,
भन्छन् सबैले त्यही।
बुझाइ त्यस्तै छ होइन।
हजुर।
तपाईँले 3 महिनामा 25-26 करोड रुपियाँ जनताको पैसा त उपचारको लागि सक्नुभयो। यहाँ सबै सुविधा, अब चढ्नको लागि उहाँहरूलाई प्राडो पजेरो एकदम महँगा महँगा गाडी छँदैछन्, बस्नको लागि अफिस भयो एकदम डेकोरेटेड अफिस छन् होइन, एकदमै राम्रा सोफिस्टिकेटेड अफिस होइन, क्याबिनहरू उहाँका विशेष क्याबिनहरू छँदैछन्। अब घर एसी जडित बङ्गलाहरू छँदैछन्। के चाहियो त?
अब यो एनसेलमै छ नि, यहाँले अघि भन्नुभयो यो नियमनकारी निकायकै प्रतिनिधिहरू जो सरकारका प्रतिनिधिहरू पनि छन् उनीहरू पनि मिलेको छन् भन्नुभयो होइन।
हजुर, एक्ज्याक्टली।
यो एनसेलको यो 1 खर्ब 43 अर्बको बराबरको जुन सेयर यो खरिद बिक्री प्रकरणमा यो दूरसञ्चार प्राधिकरणका पदाधिकारीहरू मात्रै या अर्थ मन्त्रालयसम्म यसको सेटिङ के अनुमान गर्न सकिन्छ?
होइन, सेटिङ त अर्थ अब कम्युनिकेसन मिनिस्ट्री पनि होला, सबै हुन्छन् सेटिङमा त, यिनीहरू ग्रुपमै बस्छन्, किनकि पैसा धेरै धेरै हुन्छ कि चन्द्रजी, असाध्यै धेरै हुन्छ। तपाईँ लाखमा होइन नि, करोडको कुरो छ यहाँ, करोड करोड हुन्छ। तपाईँ 50 जनालाई बाँडे पनि 10-10 करोड पुग्छ। के आत्तिनु, आत्तिनु पर्ने कुरो के छ र एउटा केसमा? यस्ता केस त हरेक दिन हुन्छन् यहाँ।
भनेपछि एकजना बुद्धिजीवी विश्लेषक डाक्टर गोपीलाल न्यौपानेको बुझाइमा चाहिँ यो अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय, दूरसञ्चार प्राधिकरण या प्रधानमन्त्री कार्यालयसम्म पनि छ कि?
एकदम एकदम सेटिङ सबै मिलेरै गर्छन् यिनीहरू,
नत्र यति ठुलो आँट त गर्न सकिन्थेन होला नि एनसेल कम्पनी होइन, एउटा निजी क्षेत्रको कम्पनी।
एकदमै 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 एकदमै। अनि बाहिरको चाहिँ के हुन्छ भने बिजनेस इथिक्स भन्ने हुन्छ, बिजनेस कल्चर भन्ने हुन्छ। त्यो इथिक्स र कल्चर मोरालिटीले चाहिँ के भन्छ भने म फेयर बिजनेस गर्छु भनेरै मान्छे नेपालमा आउँछन्। नेपालमा चाहिँ फेयर बिजनेस गर्ने मान्छे जति सही कुरो गर्यो त्यत्तिकै ऊ नोक्सानमा जान्छ, जति ढाँट्न जानु त्यत्तिकै ऊ नाफामा जान्छ। नेपाल चाहिँ त्यस्तो देश हो। तर सबै संसारमा सबै यस्ता देश छैनन् के होइन, जहाँ फेयर बिजनेस चल्छ। विदेशीहरू चाहिँ म गुड्स र सर्भिस सेल गर्छु, कम्पिटिसन मार्केटमा जान्छु, फ्री मार्केटमा जान्छु, कम्पिटिसन गर्छु र त्यहाँबाट जनताको विश्वास अर्न गरेर म पैसा कमाउँछु भन्ने मान्छे हो व्यवसायी भनेको। ऊ आज होइन, जीवनभरि व्यवसाय गरेरै ऊ बाँच्न चाहन्छ। नयाँ नयाँ कुरा, सर्भिस होइन, गुड्स, सेवा, वस्तु, नयाँ नयाँ मान्छेलाई के के चाहिन्छ होइन। जस्तै अब घाँटी दुख्यो, घाँटी चाहिँ अलि अरू अरू हुँदैछ भने ठ्याक्क घाँटीमा बाँधिने दिएछ होइन। जहाँ जहाँ अब पिँडोला फर्क्यो भने पिँडोला बाँध्ने ठक्क आएको छ, पेट ठुलो भयो यहीँ आएको छ। इनोभेसन मार्केटमा चाहिँ के हुन्छ भने जो व्यवसायी, रियल व्यवसायी हो त्यसले चाहिँ इनोभेसन गर्छ। मान्छेलाई के चाहिन्छ यसो हेर्छ, त्यही अनुसारको टक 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 सामान बनाउँछ। चाइनिजहरूले जनै पठाउँछन् नि त हामी कहाँ यहाँ
हो, तिहारको बत्ती भयो, जनै पूर्णिमाको जनै भयो,
बत्ती जनै भयो होइन। त्यहाँ इनोभेटिभ मान्छेले चाहिँ जहिले पनि, तपाईँ व्यवसाय गर्ने मान्छेले चाहिँ जहिले पनि सर्भिस सेल गर्ने, उसको बुद्धि सेल गर्ने हो। तर नेपालमा यस्तो देश भयो, नेपाल एउटा यस्तो एउटा देश हो यो, हामीले यस्तो देश पारेछौँ यहाँ, यहाँ कोही पनि मान्छे फेयर बिजनेस गर्नै सक्दैन, आफै भ्रष्ट हुन्छ।
यहाँ आएपछि आफै भ्रष्ट हुन्छ, पथ भ्रष्ट भएर जान्छ।
एकदमै एकदमै।
कि यहाँको प्रशासकले नै त्यो सिकाउँछ?
यहाँको टोटल बिजनेस इन्भाइरोमेन्टले, किनकि तपाईँ बिजनेस गर्नलाई पस्नलाई असाध्यै गाह्रो छ, त्यो नियमहरू एकदम कडा कडा पारिदिया छ होइन। हाम्रा डाइट निर्देशनहरू कडा छन्, नियम होइन, ऐनहरू एकदम ऐन नियम कानुन हाम्रो कडा छ।
कडा भएको त कहाँ देखियो त एनसेल प्रकरणमा? 1 खर्ब 43 अर्बको सेयर कारोबार भयो, नियमनकारी निकायलाई थाहै छैन।
म एक्ज्याक्टली म आउँछु हो, यहाँनिर नियम एकदम कडा पारेको छ
कडा कानुनको उपयोग कहाँ भयो? त्यो चाहिँ नेपाली नागरिकलाई होला सायद त्यो कडा नियम।
हजुर। अब एकछिनपछि हजुर अझ यसमा क्लियर भन्न सक्नुहुन्छ।
प्लिज प्लिज, कडा नियम पालना कहाँ त, कसको लागि त?
नियम कडा पारेको छ। नियम कडा पारेपछि अब बिजनेस गर्न मान्छे आयो होइन, जस्तै हामीलाई यो टेलिभिजन चलाउन मन लाग्यो, भित्र उत्कृष्ट इच्छा छ, म इक्विपमेन्ट ल्याउँछु होइन र जनतालाई सुशिक्षित गर्छु भन्ने आगो छ मनमा, छिर्नु त पर्यो त्यहाँ, त्यो कम्युनिकेसन मिनिस्ट्री के सञ्चार मन्त्रालयमा जानु त पर्यो, त्यहाँ यसो नियम पढ्छ सचिवजीले, त्यो त कडा कडा छ, अनि के गर्नु त, लौ न मन्त्रीज्यू त मिलाइदिनु पर्यो, जसरी मलाई त दिनु पर्यो भनेर व्यवसायीले भन्यो। किन ऊ जुलुस लिएर त हिँड्दैन एउटा व्यवसायी त, ऊ त एक्लै हिँड्ने हो, ब्रिफकेसमा पैसै बोकेर हिँड्ने हो। नेपालमा आइसकेपछि उसले के भन्छ, मलाई यो मिलाएर जसरी नै गर्नु पर्यो ल। अब एकचोटि हिँडाउँछ काम हुँदैन, अर्कोचोटि जान्छ काम हुँदैन, दसौँचोटि त्यो सिंहदरबारभित्र पसेपछि दिक्क लाग्छ। कि त उसले त्यो प्रोजेक्ट नै ड्रप गर्छ, कि त लौ न मलाई यो काम मिलाइदिनुहोस्, मैले सामान ल्याइसकेँ, म यसमा एकदम रेडी छु भनेर भन्छ। अनि उसले सचिवले के भन्छ, ल यसो यस्तो छ, अब 2-4 करोड 5-7 करोडमा बार्गेनिङ गरेर लाइसेन्स दिन्छ। त्यसैले हाम्रो समस्या यहाँको के छ भने हामीले बन्द व्यापार व्यवसाय गर्नलाई न बाहिरका मान्छेलाई यहाँ आउन दिउँ है, न यहाँ भित्र काम गर्ने मान्छेलाई सजिलोसँग सबैलाई काम गर्ने अवसर दिउँ। हाम्रो समस्या त्यो छ। त्यो कडा कानुन भएपछि अब छिर्न नसकेपछि छिर्नु पर्यो, अनि घुस नखुवाइकन भयो त। त्यसैले नेपालमा कडा कानुन हुने कारण चाहिँ व्यवहार राम्रो गराउन होइन, त्यो खानको लागि हो।
घुस खानको लागि उसलाई अड्काइरह्यो, झुलाइरह्यो होइन, अनि झार्यो, अनि त्यसपछि ल मैले मिलाइदिएको छु भने।
एकदमै एक्ज्याक्टली। अब तपाईँ नागरिकता लिनलाई नै अब पैसा खाएको त थाहा हुँदैन, तर तपाईँ 3 दिन 4 दिन त्यो होइन दिक्तेल बजारमा आउँदाखेरि त्यहाँ कति त्यो टाढाको, मैले त्यो दिक्तेलको न्युज हेरेको थिएँ कि हिजो अस्ति कहिले हो, 5 दिन भइसक्यो नागरिकता बन्दैन। गाउँको मान्छे बिहान आएको छ, खाजा खानु पर्यो, खाना खानु पर्यो, फेरि फर्केर गाउँ जानु पर्यो, बस्ने ठाउँ छैन, बस्दा झन् अब हेडक्वार्टरमा बस्दाखेरि पैसा लाग्छ। त्यसैले यहाँ त समस्या के भयो भने न कर्मचारीहरू कन्ज्युमरप्रति एकाउन्टेबल छन्, उसका सेवाग्राहीप्रति एकाउन्टेबल छन्, न मिनिस्टर एकाउन्टेबल छ होइन, न टोटल ब्युरोक्रेसी हाम्रो कुनै जनताप्रति एकाउन्टेबल छ।
यो चाहिँ यहाँले सबै सेवा प्रदायक संस्थाहरूको लागि भन्नुभयो होइन, चाहे स्कुल, चाहे कलेज, चाहे स्वास्थ्य संस्थाहरू अथवा अरू बिजनेसहरू जे भयो भने यो एनसेलमा चाहिँ नेपालले बनाएको कडा कानुन चाहिँ कहाँ कार्यान्वयन भयो त?
एकदमै एक्ज्याक्टली, एकदमै एकदमै हो।
मैले अलिकति जान्न खोजेँ कि यहाँ
यहाँनिर के भयो भने कानुन त कडा छ। यहाँ नेपालमै सबै सेटिङ गर्यो भने त, सबै बिजनेस सेट गर्यो भने त एनसेलले कमाएको, एजियाटेलले कमाएको धेरै पैसा त गभर्मेन्टले लान्छ। त्यसै पनि पहिल्यैदेखिको विवाद त छ, केही करको त विवाद छ होइन, त्यही टुङ्गिया छैन,
हजुर अझै टुङ्गेको छैन, केही तिर्या छ, अझ बाँकी नै छ।
बाँकी नै छ। मलाई अचम्म लाग्छ नेपालमा हामी फरेन इन्भेस्टमेन्ट हिजो प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो होइन, ए आऊ ढुक्क भएर लगानी गर, मान्छे अहिले लाटा छन् र उहाँले पो नेपाली जनतालाई झुक्याउन सक्नुहुन्छ त, संसारलाई झुक्याउन त सक्नुहुन्न नि। नेपालमा वातावरण छैन भनेर एजिएटा बाहिर निस्केको छ। नेपालमा वातावरण छैन भनेर यहाँ घुस नखुवाइकन, यहाँको कर्मचारी यहाँको नेतालाई घुस नखुवाइकन यहाँ के पनि गर्न सकिँदैन भने दुनियाँलाई थाहा छ त
यो एजियाटा कम्पनी अहिले एनसेलको खासै त्यही कारणै भाग्या हो त, घुस खुवाइरहनु पर्यो, चल्न गाह्रो भयो, अब व्यापार व्यवसाय गर्ने वातावरण छैन भनेर भाग्या हो त।
होइन? एक्ज्याक्टली उसको मेन कज नै त्यही देखाएको छ उसले।
उसले त कर छल्ली गर्नलाई त उसले त अनेक कुरा त बाहिर प्रचारमा ल्याउँछ, मिडियामा ल्याउँछ।
अब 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 म यहाँ
यहाँले बोले पनि यो त त्यही जसले कर छली गरिरहेको छ, जसले लाभ कर चाहिँ नेपाललाई तिर्नुपर्ने तिरेको छैन, उसकै पक्ष पोषण गरेर बोले जस्तो देखियो यो त।
हो होइन, उसको पक्षमा यसो भयो, ऊ यहाँ किन भाग्यो त भन्दाखेरि कहिले राजनीतिक दलका मान्छेहरूले आगो लगाइदिने, व्यापार गर्न आएको मान्छेलाई राज्यले संरक्षण गर्नुपर्छ। राजनीतिक दलका विप्लवजीहरूले त आगै लगाए करतिर भनेर है। र अर्को कुरो, नेपाल यस्तो विडम्बनापूर्ण देश हो, हेर्नुहोस्, कसैले गल्ती गरेछ भने त्यसको लागि अदालत छ, कानुन छ समाउने, त्यसलाई पब्लिक इस्यु बनाउनै हुँदैन। तर यहाँ केही मिडियामा मान्छेहरू, वकिलहरू सङ्गठित भएर, मैले सुनेको छु, तपाईँले सुन्नु भएको छैन, केही वकिलहरू, वरिष्ठ वकिल भन्ने साथीहरू नै एनसेलको विरुद्ध लाग्नु भएको छ पब्लिकली होइन, पत्रकार सम्मेलन आयोजना गरेर एनसेलले यति ठगो। तपाईँ बिजनेस भने प्रेस्टिज पनि हो होइन, मान्छे सबै कुरो होइन नाङ्गै भएर निर्वस्त्र भएर व्यापार गर्न सक्दैन।
भनेपछि एनसेल असल नियतले नै फेयर ट्रेड गर्छु भनेर आएको थियो, तर यहाँकै झन्झटिलो कानुन र प्रशासकहरूको यो खुरापाती कामले गर्दा ऊ यहाँ लगानीको लागि वातावरण छैन भनेरै बाहिरको अवस्था भनेर यहाँ निष्कर्ष त्यही नै हो।
एक्ज्याक्टली एक्ज्याक्टली बाहिरको अवस्था हो, निष्कर्ष त्यही नै हो त्यतिखेर।
अब यत्रो क्रान्तिकारी नेताको नेतृत्वमा प्रचण्ड हाम्रो प्रधानमन्त्रीज्यूलाई त धेरै क्रान्तिकारी, उहाँ त आमूल परिवर्तन गर्छु भनेर आउनुभएको छ होइन, त्यत्रो क्रान्तिकारी नेताको नेतृत्वमा बनेको सरकारमा लगानीको वातावरण नबनेपछि अब के हुन्छ देशको अर्थतन्त्र?
एकदम। अब हेर्नुहोस्, क्रान्तिकारीको नेतृत्वमा चाहिँ लगानीको वातावरण बन्दैन। किन बन्दैन भने क्रान्तिकारी साथीहरू चाहिँ लेबर बेस्ड पोलिटिक्स गर्नुहुन्छ। उहाँको लागि मित्र चाहिँ श्रमिकहरू मित्र भन्नुहुन्छ है, उहाँको भाषा मैले प्रयोग गरेको। जबसम्म इन्डस्ट्रियलिस्टहरूले यहाँ अवसर पाउँदैनन्, काम गर्ने मान्छेले, अन्टरप्रेन्योरसिप गर्ने मान्छेले जबसम्म ऊ प्रोटेक्टेड हुँदैन। हेर्नुहोस्, शिक्षक एउटा हुन्छ, 100 जना विद्यार्थी हुन्छन् क्लासमा, त्यसैले प्रशासनले शिक्षकलाई प्रोटेक्सन गर्नुपर्छ, नभए त 100 जनाको अगाडि एकजना त टिक्दैन नि त। पेसेन्ट धेरै हुन्छन्, डाक्टर एउटा हुन्छ, त्यसैले त्यो एउटालाई प्रोटेक्सन गर्ने हो जो अल्पमतमा छ, होइन, माइनोरिटीमा छ, होइन, भिडमा उसले जहिले पनि काम गर्नुपर्छ, त्यो मान्छे प्रोटेक्टेड हुनुपर्छ। इन्डस्ट्रियलिस्ट एउटा हुन्छ, तर काम गर्ने मजदुर त थुप्रै हुन्छन्। तपाईँले जबसम्म त्यो जो एन्टरप्रेन्योरसिप इन्भेस्टर हो, लगानीकर्ता हो, जसले उद्योग धन्दा व्यवसाय होइन चलाउँछु भन्छ, त्यसको प्रोटेक्सन भयो भने त्यसको इन्डस्ट्री चल्ने हो, त्यसको कम्पनी चल्छ, त्यसको व्यवसाय चल्छ र त्यहाँ मान्छेले रोजगारी सिर्जना हुन्छ। अब यहाँ त के भयो, ठिक्क विपरीत छ। त्यसले त बिचरा कालो मुसो दल दिन्छन् हाम्रा मजदुर साथीहरूले, ती किन तिनले दल्ने त्यो हिम्मत किन गर्छन् त भन्दाखेरि ती काङ्ग्रेस एमाले माओवादीका नेताजीहरूबाट प्रोटेक्टेड छन्।
ए
तर एउटा इन्भेस्टर त कहीँबाट उसको त जुलुस त हुँदैन, उता नाफा कमाउन आएको, बिजनेस गर्छु, सर्भिस दिन्छु, होइन, खुसी पारेर म पैसा लिन्छु र म धन कमाउँछु भने वेल्थको जेनेरेट गर्ने मान्छे कहिल्यै पनि जुलुस धर्ना यो गर्दै गर्दैन, उसलाई त्यो मतलबै हुँदैन।
ए
अब तपाईँ एजियाटा पनि त्यही रूपमा आएको हो नि त। यहाँ म व्यवसाय गर्छु भनेर तर एउटा फाइदा त गरायो नि त, नेपालीलाई कम्पिटेटिभ प्राइसमा नेपाल टेलिकमलाई भाउ घटाउनलाई उसले बाध्य पार्यो, एउटा कुरा।
सस्तोमा,
दोस्रो कुरा, यहाँले मलाई अघि न अलिकति तपाईँले त उसको फर्ममा पो कुरा गर्नुभयो भनेर भन्नुभयो, मलाई चाहिँ किन किन भित्र मनदेखि नै है इन्डस्ट्रियलिस्टहरूको चाहिँ पक्षमा बोल्न मन लाग्छ के,
ए चाहे स्वदेशी होस् चाहे विदेशी होस्।
विदेशी होस्, किनकि त्यही हो इनोभेसन गर्ने। हामीलाई भ्याक्सिन, हामी रोइरहेका थियौँ होइन भ्याक्सिन नपाएर, त्यो भ्याक्सिन त कतै न कतै बन्यो नि त, त्यसले कसलाई अल्टिमेटली कसलाई पैसा त खर्च भयो हो, तर पैसा खर्च भएर पनि त बाँच्न त सकिएन नि त। यदि भ्याक्सिन नआएको भए त भ्याक्सिन आउने बित्तिकै कसरी मान्छे रिल्याक्स भयो कि भएन। त्यसैले हेर्नुहोस्, व्यवसायीलाई चाहिँ प्रोटेक्सन गरेन भने त्यो देश त कहिल्यै उन्नति हुँदैन। व्यवसायी, उद्योगपति, उद्योग धन्दा गर्ने मान्छे, अन्टरप्रेन्योरसिप गर्ने मान्छे, जसले रिस्क लिन्छ, जसले भेन्चर गर्छ, त्यो मान्छे त प्रोटेक्टेड हुनैपर्छ त्यो समाजमा। तर यहाँ त ठिक्क उल्टो छ, labours are highly protected, labour union छ, ट्रेड युनियन छ, तिनका नेताले काम गर्दैनन् होइन, तिनका मान्छेलाई जागिर दिनुपर्छ। 30-32 हजार कति कर्मचारी रहेछन् उसका टोटल देशभरि एनसेलका होइन।
एनसेलका।
डाटा हेरे त हो नि हामीले, उसको डाटा हेर्दाखेरि जब यो विवाद आयो त्यसपछि यसो हेरियो, 30-32 हजार कर्मचारी रहेछन् तिनको त। अब त्यहाँ चाहिँ धेरै काङ्ग्रेस कम्युनिस्टका पनि मान्छेहरू राख्या होला उसले होइन, फोन गरेर ल मेरो मान्छेलाई राख्नु, त्यो नेतासँग त्यो कार्यकर्तासँग उसले काम पनि लिन सक्दैन, किनकि ऊ स्किल पनि छैन, लेबर प्रोडक्टिभिटी पनि हुँदैन उसँग, किन ऊ अनट्रेन्ड छ र छ, ऊ त तिरा ठटाएर जागिर खाने हो होइन। र यता कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टीसँग अलायन्स पनि गर्छ, ट्रेड युनियन कङ्ग्रेस भन्छ, ट्रेड युनियन महासङ्घ भन्छन्, अनेक किसिमका होइन अर्गनाइजेसनहरू छन्, उनीहरू अर्गनाइज छन्। अर्गनाइज्ड मान्छेको चाहिँ तपाईँको कहिल्यै उसले विवेक देखाउँदैन। जब मान्छे ग्रुपमा बस्छ ऊ विवेकहीन भएर जान्छ। अब इन्डस्ट्रियलिस्ट त एउटै हुन्छ, त्यसैले इन्डस्ट्रियलिस्ट फ्रेन्डली ल हामीले बनाउन सक्यौँ भने यो देशमा उद्योग धन्दा कल कारखाना होइन बन्द व्यवसाय चल्छ। खुरुखुरु हिँडिरहेको गाडी होइन एउटा गुन्डाले आगो लगाइदिन्छ होइन, नेविसङ्घको नाउँमा लगाउला, अखिलको नाउँमा लगाउला, अथवा केहीको नाउँमा ब्यानर उसले केही न केही टाँग्छ होइन। अनि पार्टीहरूले त्यसलाई प्रोटेक्सन पनि गर्छन्, त्यसको पक्षमा वकालत पनि गर्छन्, एडभोकेसी पनि गर्छन्।
हजुर हजुर। अब यसमा चाहिँ यो एनसेलको लगानीकर्ता बाहिरी नै भन्यो होइन, उसले हामी यहाँ लगानी वातावरण छैन भन्नुभयो, यहाँले चाहिँ त्यसलाई समर्थन गर्नुभयो होइन।
हजुर,
यो सरकारले चाहिँ चाहे स्वदेशी चाहे विदेशी लगानीकर्ताहरूलाई नेपालमा चाहिँ लगानीको वातावरण या संरक्षण दिन नसकेकै कारण यो बाहिरिएको भनेर उसले जुन चाहिँ प्रचारबाजी गरिरहेको छ मिडिया मार्फत, यसलाई चाहिँ हाम्रो सरकारको दोष देख्ने नै हो त उसले लगानीकर्ताको भन्दा?
हो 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 हो, एकदमै 101% सरकार दोषी हो। जस्तै तपाईँ अहिले दुबईमा कम्पनी खोल्नलाई देशी चाहिँदैन, दुबईकै मान्छे चाहिँदैन, संसारको कसैले पनि दुबईमा अहिले कम्पनी खोल्न पाउँछ, कतारमा खोल्न पाउँछ। हामीले इकोनोमी कस्तो लिने भन्ने इम्पोर्टेन्ट रहेछ कि इकोनोमी पोलिसी हामीले कस्तो लिने होइन। तपाईँले देशी हुनुपर्दो रहेछ संसारभरि होइन। अस्ट्रेलियामा कसैले पनि कम्पनी खोल्न पाउँछ होइन, डाइरेक्ट मनीको बिजनेसमा इन्भल्भ हुन पाउँछ, व्यवसायमा इन्भल्भ हुन पाउँछ, अमेरिकामा पाउँछ, युरोपका धेरै देशमा पाउँछ। भने हामीले नेपालमा चाहिँ हामीलाई के के हेर्नुहोस् कति लिमिटेसन छ। नागरिकता चाहिन्छ हाम्रो, अनागरिकले इन्भेस्टमेन्ट गर्न पाउँदैन, पाएछ भने इन्भेस्टमेन्ट गरेछ नेपालीसँग अलायन्स गर्नै पर्छ होइन।
त्यो त चेक एन्ड ब्यालेन्सको लागि पनि त त्यो जरुरी होला नि।
अहिले भारतले पनि छुट दिन थाल्यो क्रमशः। तपाईँले व्यवसाय गर्ने मान्छे हेर्नुहोस्, हामी यहाँ काठमाडौँमा बस्दाखेरि काठमाडौँको माया छ होइन, सोलुमा बस्ने मान्छेलाई त सोलुकै माया छ नि।
हजुर, यो एनसेल प्रकरणमा लगानीकर्ता बाहिरिनुमा सरकारको दोष, लगानीकर्ताको होइन भन्ने यहाँले निष्कर्ष निकाल्नु म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हो कि होइन? एकदमै एकदमै। हस् हस्,
छोटो विश्राम। यो छोटो विश्रामपछि कार्यक्रम विषयान्तरमा यहाँहरूलाई पुनः स्वागत छ। हामी एनसेलको 1 खर्ब यो 43 अर्ब बराबरको सेयर बिक्री प्रकरणपछि नेपालको अर्थतन्त्र र नेपालमा लगानीकर्ताको मनस्थिति के रहेको छ, यसले नेपालको सिङ्गो अर्थतन्त्रमा पार्ने असर के के हुन सक्छ, हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग विश्लेषक डा.गोपीलाल न्यौपाने हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, हामी यो एनसेल प्रकरणमा नेपालको अर्थतन्त्र अब कता जाँदैछ भन्नेमा चिन्तित भइरहेछौँ होइन।
हजुर,
अब नेपालमा अर्थतन्त्र बलियो बनाउनलाई प्रधानमन्त्री, अर्थमन्त्री लगायत व्यापारिक समूहहरू सबै नै लागिरहेका छन् होइन। नेपालमा लगानीको लागि वातावरण राम्रो छ भनेर प्रधानमन्त्री भारत जाँदा पनि त्यही भन्नुभएको छ, अमेरिका भ्रमण जाँदा पनि त्यही भन्नुभएको छ। अहिले फेरि यो जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 28 को सम्मेलन दुबईमा हुँदा पनि उहाँले त्यहाँ कतारका व्यवसायीहरू, नेपाली व्यवसायीहरूमा चाहिँ नेपालमा लगानी भित्र्याउ, नेपालमा लगानी गर्ने वातावरण राम्रो छ भनेर उहाँले पटक पटक भनिरहनु भएको छ होइन। र अहिले फेरि यो रुकुम र जाजरकोटको भूकम्पपछि पनि नेपाल सरकारले चाहिँ नेपालमा लगानी सम्मेलन गरेर लगानीको वातावरण बनाउने भनिरहेको अवस्था छ।
हजुर।
यसरी चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालमा लगानी गर्न आऊ आऊ भनेर सरकार उच्च तहबाटै भनिरहेको अवस्था छ। यता नेपालमा झन्डै 25 वर्षदेखि सञ्चालनमा रहेको सेवा प्रदायक संस्था एनसेलले 1 खर्ब 43 अर्ब बराबरको सेयर बेचेर नेपालमा लगानीको वातावरण छैन भनेर बाहिर जाने निर्णय गरेछ। नेपालमा अब यसको असर के पर्छ? एनसेलको यो बाहिर जाने जुन निर्णय गरेछ यसको असर के पर्छ?
हामी कहाँ के समस्या भयो भने यति नियम कानुन धेरै छन्, त्यो कानुन छिच्चल्नै मान्छेलाई एक जुनी जान्छ लगानी गर्नलाई। हामी कहाँ फरेन इन्भेस्टमेन्ट छैन, आउँदैन। किन आउँदैन? यो माथि त्यो माथि यति डिपेन्डेबल, इन्टर मिनिस्टरियल डिपेन्डेन्सी यति हाई छ। अर्थ मन्त्रालय भनेको कुरो वनले मान्दैन, वनले भनेको शिक्षाले टेर्दैन, शिक्षाले भनेको अर्कोले टेर्दैन। त्यसैले यो अब एउटाले नटेरी अर्को त्यो काम अगाडि बढ्दैन। त्यसैले एउटा इन्टर मिनिस्टेरियल जुन डिपेन्डेन्सी छ हाम्रो असाध्यै धेरै होइन, कसैलाई कुनै राइटै छैन, म अगाडि बढ्छु भनेर रेस्पोन्सिबिलिटी पनि छैन, राइट पनि छैन कसैलाई केही पनि होइन। एउटा यो कुरो हाम्रो भएन र यो डिपेन्डेन्सी हामीले घटायौँ भनेदेखि अलिकति फास्ट हामी गर्न सक्छौँ। दोस्रो कुरा भनेको कानुन हाम्रो धेरै भए, यति नियम यति कानुन धेरै भए धेरै नियम कानुन खारेज गर्नुपर्छ। यहाँको कानुन धेरै बनाएपछि जति धेरै कानुन बनाउनुहुन्छ व्यक्तिलाई त्यत्तिकै तपाईँले च्याप्प पार्ने हो के। नियम त त्यो व्यक्तिलाई समाउने त थोरै ठाउँ मात्रै दिनुपर्छ, धेरै ठाउँ त उसको फ्रिडम नै दिनु पर्यो नि उसलाई। त्यसैले पिपुललाई समात्ने, कमजोर पार्ने होइन, च्याप्प पार्ने, बाँध्ने कानुन हामी कहाँ धेरै भयो। त्यसैले प्रत्येक दिन म त प्रधानमन्त्रीजीलाई के भन्छु भने तपाईँ एउटा कानुन यसो प्रत्येक दिन कानुन पढ्नुहोस्, कानुन खारेज गर्दै हिँड्नुहोस्। यहाँ कानुन नै समस्या भयो। तेस्रो कुरो भनेको यहाँ किन लगानी आउँदैन त भन्दाखेरि हाम्रो लेबर प्रोडक्टिभिटी एकदमै कम छ, स्किलफुल लेबर हामीसँग छैन, वर्क इफिसियन्सी हामीसँग कम छ। किनभने हामी ट्रेनिङ दिँदैनौँ, हामीसँग उद्योग धन्दालाई चाहिने तालिम छैन। त्यो तालिम दिने चाहिँ उद्योगहरूले स्कुल खोल्न पाउनुपर्छ। उद्योगको कस्तो मजदुर चाहिन्छ मलाई, कस्तो म्यान पावर मलाई चाहिन्छ, त्यो म्यान पावरको ट्रेनिङ चाहिँ सम्बन्धित उद्योगहरूमै भटाभटी चल्न दिनुपर्छ। त्यो साउजीलाई थाहा छ नि, त्यो म्यानेजरलाई थाहा छ नि मलाई कस्तो मान्छे, बटम फ्याक्ट्री भयो फर इक्जाम्पल, त्यो बटम बनाउनको लागि मलाई कस्तो म्यान पावर चाहिन्छ भनेर उसले 300 मान्छेलाई ट्रेनिङ दिन पायो भने त त्यहाँबाट छानेर 100 जना लिन पायो नि उसले, होइन? हो यो सम्बन्धित जस्तै होटलहरूले हस्पिटालिटी आदि इत्यादिको ती उसले ट्रेनिङ दिने। हामीलाई त्यो शुद्ध कलेजतिर पढ्न जाने होइन, केही कलेजहरूतिर पढ्न जाने, अनिखेरि त्यही कलेजले उसँग त होटल त छैन, अरू चिज त छैन, अनि कोरा ज्ञान त्यहाँबाट आयो। इन्टेरियर डेकोरेसन भनेर हिजो अस्ति एकजना बङ्गलादेशी म कहाँ आउनुभयो, म चाहिँ इन्टेरियर डेकोरेटर हुँ भन्दै, त्यहाँ चाहिँ के रहेछ भने बङ्गलादेशको चाहिँ सिस्टम मलाई त्यो चाहिँ जानकारी थिएन। त्यहाँ चाहिँ हरेक उद्योगले दिँदो रहेछ, ट्रेनिङ दिँदो रहेछ।
ए
म त यो भन्दै पनि आएको हुँ, ट्रेनिङले अस्पतालले होइन, डाक्टर नर्स चाहिन्छ, अस्पतालले कस्तो चाहिन्छ नर्स, उसलाई कस्तो नर्स चाहियो हो, बच्चाको चाहियो हो कि होइन, बच्चाको पनि भेराइटिज कस्तो छ, खुट्टा बाङ्गिएको सिधा पार्न चाहिँ चाहियो हो कि होइन, हात सिधो पार्ने चाहिँ चाहियो हो कि, आँखा बाङ्गो छ भने त्यो सिधा पार्ने नर्स चाहियो हो कि, कस्तो नर्स चाहियो त्यो अस्पतालले बनाउँछ। हामीले एजुकेसनमा व्यापक रूपमा परिवर्तन नगरिकन हामीलाई त्यो किसिमको लेबर, त्यो किसिमको म्यान पावर हामीसँग हुँदैन। अब अहिलेको नियम कानुनले यसलाई दिँदैन, यसले ठ्याक्कै रोक्छ। त्यसैले मैले प्रचण्डजीलाई भन्ने गरेको छु, तपाईँ नियम प्रत्येक दिन उठ्नुहोस्, कानुन पढ्नुहोस्, आज यो कानुन फाल्छु भनेर आउनुहोस्, आज दिउँसो म यो कानुन फालिदिन्छु, भोलि बिहान यो कानुन फाल्छु, पर्सि यो कानुन फाल्छु। अब दिनका दिन कानुन नफालिकन यहाँ लगानी व्यवसाय गर्ने स्थिति छैन। तेस्रो कुरा भनेको क्याडरहरूले, माओवादी काङ्ग्रेस र एमालेका क्याडरले दुःख दिए मान्छेलाई, जहाँसुकै यत्रा तिग्रा गरेका बलिया पाखुरा भएका ती सबै कि काङ्ग्रेस छन् कि एमाले छन् कि माओवादी छन्। हेर्नुहोस्, त्यहाँ कतै इन्भेस्टमेन्ट हुने छाँटकाँट केही देख्यो भने ती सबै तिनलाई पाल्नुपर्छ, तिनलाई चन्दा नदिकन त्यहाँ उत्खनन गर्न पाइँदैन। त्यसैले मैले के भने तपाईँ क्याडरिजम अन्त गरिदिनुहोस्। तपाईँ कारवाही त कसैले कसैलाई गर्न सक्नुहुन्न, होइन? मान्छे मारेर जेल परेको मान्छे नै आफ्नो यसो हेऱ्यो, कार्यकर्ता हेरेपछि छुटाउँ छुटाउँ मन लाग्छ, छुट्छ, बिचरा फेरि अदालतले समाउँछ, पुलिसले फेरि दुःख पाउँछ, होइन? हाम्रो स्थिति त्यही हो। त्यसैले तपाईँ क्याडरिजमलाई समाप्त गरिदिनुहोस्। र अर्को कुरो भने लाइसेन्सिङ सिस्टम समाप्त गरिदिउँ। लाइसेन्सिङ सिस्टम, लाइसेन्स दिने भनेकै यो घुस खानलाई हो। यो क्लियर कुरो गरे हुन्छ। तपाईँले लाइसेन्स इस्यु, जस्तै अहिले अब लाइसेन्स दिन्छौँ नि हामी, पैसा नखाइकन, चाहे त्यो फाइनेन्सियल इन्स्टिट्युसन्सको होस्, ब्याङ्कको होस्, अथवा जो बढी लाभ दिने चिजहरू छन् जहाँ बढी प्रफिट आउँछ, मनी जेनेरेट गर्छ उसले, वेल्थ जेनेरेट गर्छ, त्यस्तो ठाउँमा सबै ठाउँमा लाइसेन्स हुन त सानो पसल खोल्न नि लाइसेन्स नै चाहिन्छ, होइन? त्यसमा कम खाला मान्छेले, अलिकति खाला, रिन्यू गर्नुपर्छ। त्यो रिन्यू गर्ने भने पनि पैसै खाना हो, फेरि
ए, भनेपछि उद्योगमा दिइने लाइसेन्स चाहिँ खारेज गर्नुपर्छ भनेको?
खारेज गर्नुपर्छ।
ए
तपाईँले उद्योग अब कुनै व्यवसाय गर्नलाई तपाईँले गरे भइगयो नि त बाबा। तपाईँले जब इन्कम गर्न थाल्नुहुन्छ तपाईँले प्रफिट ट्याक्स तिर्नुहुन्छ नि त, होइन? एउटा किसिमको जस्तै भारतले अहिले के गर्यो भने हामीले सिक्नुपर्ने कुरो, भारतको एउटा राम्रो पक्ष के छ भने अर्थतन्त्रमा चाहिँ जीएसटी भनेर मोदीजीले अहिले लगाउनु भयो, एउटा डिमोनिटाइज गर्नुभयो उहाँले। डिमोनिटाइज गर्दाखेरि होइन भ्रष्टाचार गरेर कमाएको पैसा जो बोराका बोरा होइन राख्ने गरेका थिए, त्यो बोराको बोराको पैसा ढुस भयो, त्यो उनीहरूले आगो बालेर तापे होइन पैसा जति। एकातिर डिमोनिटाइज भयो, त्यो डिमोनिटाइजले अलिकति अर्थतन्त्रमा चाप त पर्यो होइन, तर अलिकति शुद्धिकरण भयो, भारतको इकोनोमी अलिकति शुद्ध भयो।
हजुर,
र अहिले के गर्यो भने जीएसटी भनेर गुड्स एन्ड सर्भिस ट्याक्स भनेर एउटा ट्याक्स लगाए मोदीजीले। हामी कहाँ यहाँ 36 किसिमको कर लाग्छ,
भारतमा एउटा मात्रै, यहाँ चाहिँ 36वटा।
एउटा जीएसटी त हो नि 36वटा। अनि तपाईँले कमाएको जति, जस्तै यहाँ हामी इन्कम ट्याक्स भनेर तिर्नुपर्छ यही संस्थाले है, तपाईँले अलिकति नाफा देखाउनु भयो यो संस्थाले भने प्रफिट ट्याक्स तिर्नु पर्यो है, इन्कम ट्याक्स तिर्नु पर्यो, अनि कर्पोरेट हाउस हो कर्पोरेट ट्याक्स तिर्नु पर्यो। त्यसो त्यो 3-4 किसिमको कर तिर्दा मात्रै 70% कमाएको पैसा त जान्छ त गभर्मेन्टलाई। नेपालको गरिबी, नेपालमा तपाईँले यो रोजगारी सिर्जना गर्न नसक्नु, रोजगारी सिर्जना गर्न के हुनुपर्छ त भन्दाखेरि म अलिक छिटो बोलेँ कि यो मनमा धेरै कुरा भएर के मलाई त्यो छिटो छिटो भन्न मन लागेको।
होइन, ठिक छ, ठिक छ, हजुर, त्यही भएर म सुनिरहेको छु।
इन्भेस्टमेन्ट हुनलाई सेभिङ हुनुपर्छ। सेभिङ हुनलाई के हुनु पर्यो? तपाईँले अलिक प्रफिट खानु पर्यो। पहिला नेपाली समाज प्रफिट भनेको अपराध भन्यो, यो प्राइभेटले प्रफिट खान्छ, त्यसैले यो प्रफिट खान चाहिँ दिनु नै हुँदैन। त्यसैले नेपाली समाज प्राइभेट विरोधी भयो। हामीले यसलाई ठिक्क बदल्नु छ। प्रफिट कुनै पनि उद्योगपतिको, कुनै पनि सर्भिस सेलरको, मैले हजुरलाई सर्भिस दिन्छु भने मैले केही न केही अर्न नगरिकन मेरो लिभलीहुड कसरी चल्छ होइन? मैले 1 करोड इन्भेस्टमेन्ट गरेको छु, मैले 10 लाख पनि नाफा खान सकिनँ भने होइन मेरो लिभलीहुड कसरी चल्छ?
अब यो एनसेलमा चाहिँ कहाँनिर यो जोडिन्छ त?
यो कहाँनिर एनसेलमा जोडियो भने उसले नाफा कमायो, नाफा कमाउँदाखेरि उसले यी जस्तै
उसले त मनग्गै नाफा कमाएको भनेरै आइरहेछ।
एकदमै कमायो, तर उसले के गर्यो, यहाँ कमाएको पैसा बाहिर लिएर गयो। यहाँ कमाएको पैसा हामीले यहीँ राख्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो नि त। उहाँको मात्रै होइन, नेपालका थुप्रै उद्योगपतिहरूको लगानी यहाँ कम छ होइन, बाहिर चाहिँ बेसी छ।
विनोद चौधरीको पनि कुरा गर्छन् नि, उनी विश्वकै धनीका सूचीमा छन्, तर ट्याक्स तिर्ने बेला उनी कहिले पनि अगाडि पर्दैनन्।
एक्ज्याक्टली, किन उनी नेता हुन्,
आखिर नेपालीले पनि ठगिरहेको छ नि होइन राज्यलाई त?
किन नठग्ने? विदेशीले भन्दा नेपालीले ठगेका छन् नि। विदेशी त ऊ कानुन अनुसार काम गर्न आएको मान्छे हो कि, उसको त यहाँ कोही पनि छैन। उसलाई त हामीले खेद्ने नै होइन बाबा, उसलाई त welcome मात्र गर्ने हो कि।
उसो डाक्टर साहब भन्नुहोस् त, यो एनसेलको यो लगानीकर्तालाई
हजुर,
हामीले लखेट्यौँ कि उनीहरू आफै भागे?
होइन, उन लखेट्या हो, नेपालले लखेटेको हो, अत्यन्तै नराम्रोसँग लखेटेको।
अब यसको असर के पर्छ? जस्तो अब हामी लगानी सम्मेलनको आयोजना गर्न खोजिरहेछौँ, प्रधानमन्त्रीले दुबईमा गएर कतारियनहरूलाई या अरबीहरूलाई चाहिँ ल नेपालमा अहिले सुगम अवस्था छ, लगानी मैत्री वातावरण छ, हाम्रो नेतृत्वमा सरकार छ, ल आऊ भनिरहेछन्। एनसेललाई भगाइएपछि या यहाँकै शब्दमा लखेटेपछि अब हाम्रो लगानी सम्मेलनबाट के अपेक्षा गर्न सक्छौँ?
अब हेर्नुहोस्, त्यो सम्मेलनमा अलिअलि खर्च हुन्छ, ब्युरोक्रेसीका साथीहरूले यसो पैसा कमाउँछन्, नेताहरूले यसो जाँडपानी बेलुका खान पाउँछन्, हो हल्ला हुन्छ, त्यही हो, त्यति हो।
त्यति हो।
यो जनताको ट्याक्सको नाश मात्रै हो।
लगानीकर्ता अझै आकर्षित हुने अवस्था या वातावरण छैन नेपालमा।
कुनै कुनै मैले अघि नै केही कन्डिसनहरू भने नि, तपाईँ इन्डस्ट्रियल फ्रेन्डली कानुन बनाउनुहोस्।
उद्योगीलाई संरक्षण गर्ने कानुन भएन, श्रमिकलाई बढी भयो भन्नुभयो होइन यहाँले।
एक्ज्याक्टली, होइन, श्रमिकहरू पनि प्रोटेक्टेड हुनुपर्छ, तर उद्योग धन्दा खोलेपछि पो श्रमिक हुन्छ त त्यहाँ, यहाँ त खोल्नै दिएनन् बाबा।
तर त्योभन्दा बढी बरु बन्द भएर जाओस्,
एक्ज्याक्टली।
श्रमिकै पक्षमा सरकार सिँगो कानुन छ होइन।
अनि यो किन भएको छ त भन्दाखेरि मेरो अहिलेको गेस है, अहिले त उही अँध्यारोमा झटारो हाने जस्तै त भयो नि। यो किन भयो त भन्दाखेरि नेपालमा उद्योग धन्दा खुल्यो भने नेपालीहरू नेपालमा बस्छन्। अहिले उहाँहरूलाई सजिलो के छ भने हाम्रा नेताजीहरूलाई होइन, महान क्रान्तिकारी नेताजीहरूलाई सजिलो के भएको छ भने जुन युथ हो, जोसँग पाखुरा बलिया छन्, अलिकति रिस छ होइन, ज्वाला दन्किन्छ नि होइन, एनर्जी छ, बल छ, त्यो लेबर फोर्स चाहिँ स्वाटसुट्टै बाहिर गइदियो भने यहाँ विरोध गर्ने मान्छे हुँदैन, किन कार्यकर्ता मात्रै बाँकी रहन्छन् र तिनका श्रीमती छोराछोरी त नेपालमै छन्, तिनले पैसा त यहीँ पठाउँछन्। अनि तिनले पठाएको पैसाबाट जस्तै चामल किन्नु पर्यो, हलो जोत्ने मान्छे नबसे त खेती त हुँदैन, चामल किन्नु पर्यो, दाल किन्नु पर्यो, त्यो सबैमा ट्याक्स लगाइदिएछ है। फ्रुट्स खानु पर्यो, त्यसमा ट्याक्स छ, अस्पताल जानु पर्यो, त्यहाँ ट्याक्स छ, त्यहीँ पैसा पर्छ, त्यहीँ छ, पिसाब फेर्न जाँदा त्यहीँ ट्याक्स लगाइदियो होइन, यसो फिल्म हेर्न जाँदा मनोरञ्जन कर भनेर फिल्ममा लगाइदियो होइन।
सडकमा हिँड्नु पऱ्यो त्यहीँ छ, सबै छ।
अहिले त त्यो रोपवे के छ नि, यो
केबल कार
केबल कार पनि मनोरञ्जनभित्र पर्छ भनेर त्यो पनि लगाइदिएको रहेछ। अब यसो विद्वानले केही लेख्यो, ल तिमीलाई प्यान दर्ता गर र त्यो अनुसारको इन्कम ट्याक्सतिर भनेर भनिदिएछ। अब यसो व्यवसाय गर, त्यो व्यवसायको कर्पोरेट ट्याक्स तिर्नु पर्यो, सेल्स ट्याक्स तिर्नु पर्यो होइन, इन्कम ट्याक्स तिर्नु पर्यो, बेच्न लागे प्रफिट ट्याक्स तिर्नु पर्यो। अहिले एनसेलको प्रब्लम त्यही हो। उसले केही पैसा जोगाउनको लागि मन्त्रालयका होइन नियमनकारी निकाय भन्छौँ हामी, नेपाल दूरसञ्चार प्राधिकरण, यिनीहरू सबै सेटिङ, उसलाई मात्र दोषै छैन, उसलाई दोषै छैन।
ए भनेपछि सबै मिलेर उसलाई लगारियो।
एक्ज्याक्टली लगार्न चाहिँ नागरिक समाज मिल्यो, समाज नागरिक समाज जस्ता केही मान्छेहरू, जस्तै अदालतमा वकिलले बहस गर्छ, अदालतमा ठिक छ।
उसले त एनसेलले तिर्नुपर्ने लाभ कर नतिरेकोले तिर्न बाध्य पारियोस् भनेर बहस गरे हो नि वकिलहरूले त।
अब बाध्य पार्दाखेरि अनिखेरि एउटा समस्या मैले नेपालमा एक्ज्याक्टली
तिर्नुपर्ने कर त तिर्नु पर्ला नि। जस्तै यहाँले अघि उदाहरण दिनुभयो, हामी साग किन्न जान्छौँ कर तिर्छौँ, हामी सडकमा हिँड्छौँ या फिल्म हेर्न जान्छौँ या स्कुल कलेज जहाँ जान्छौँ, जुनसुकै सेवा लिँदा हामी कर तिरिरहेका छौँ। सर्वसाधारणले गिटी कुट्ने सर्वसाधारण या साग बेच्ने सर्वसाधारण या कुखुरा बेच्ने सर्वसाधारणले चाहिँ कर तिर्नुपर्ने, अनि यत्रो अरबौँको लगानी गरेको व्यवसायीले चाहिँ तिर्नु नपर्ने राज्यलाई कर।
हो, यसले जति कर तिर्नुपर्ने हो त्यो कर यसलाई तिर्न गाह्रो हुँदैन थियो होइन। म उसलाई उसको एडभोकेसी गर्नुपर्ने मलाई कुनै जरुरत छैन, तर मैले आम नागरिकको तर्फबाट आम उद्योगपति फ्रेन्डली कसै के गर्ने त, इन्डस्ट्रियलिस्टहरूलाई सबैलाई लगेट्ने, त्यसो भए देश के बनाउन खोज्या त, यो देश के बनाउन के खोजेको त होइन।
उद्योगीलाई त बचाउने, लगानीकर्तालाई बचाउने, संरक्षण गर्ने,
म लगानीकर्ता म एउटा कुरो भन्छु, उसले नेपाल सरकारलाई मात्रै ट्याक्स तिर्दा हुनु पर्यो नि त, उसले सरकारलाई ट्याक्स तिर्दाखेरि उसले काम गर्न पाउनु पर्यो नि त। यहाँ त सरकारलाई ट्याक्स भन्दा तपाईँ अरूलाई पनि धेरै पैसा तिर्नुपर्छ,
त्यो चाहिँ ट्याक्स होइन होला नि त, अरूलाई बढी तिर्न पर्ने त त्यो घुस भन्न खोज्यो यहाँले।
त्यो नतिरिकन उसले त्यो घुस त्यो अनेक किसिमले ब्युरोक्रेसीलाई नतिरिकन हुँदैन, नेतालाई नतिरिकन हुँदैन, ती लोकल होइन अनेक किसिमका मान्छे त्यहाँ होइन सन्डमुन्डहरू हुन्छन्, तिनलाई नदिकन हुँदैन।
ए
उसले कमाएको केही हिस्सा त त्यहीँ गइसक्छ।
भनेपछि नियमले तिर्ने ट्याक्स बाहेक पनि घुसहरू चाहिँ नेतापेक्ष या दलपेक्ष तिर्न परेको कारणले ऊ आजित भएर बाहिरियो।
एक्ज्याक्टली एउटा मात्रै होइन, तपाईँ सबै तपाईँ यहाँबाट पिज्जा हट हट्न खोजेको थियो नि, कारण यही त हो नि, यहाँबाट
हजुर, योभन्दा अगाडि पनि डाबरको या मल्टिनेसनल कम्पनीका धेरै कम्पनीहरू गएको छ, जस्तो कोलगेटको गएको छ होइन।
गएका छन्। एक्ज्याक्टली
यहाँ चाहिँ सयौँ मजदुरहरूलाई दिइरहेको थियो, उसले वर्ल्ड वाइड चाहिँ निर्यात गरिरहेको थियो यो दन्तमञ्जन, त्यो पनि लगारिएकै अवस्था थियो होइन।
हो, एकदमै
अब भन्नुहोस् त, यो एनसेल प्रकरणले अब नेपालमा चाहिँ अरू विदेशी ठुला लगानीकर्ताहरू आउने वातावरण देखिँदैन झनै?
मैले त्यो सम्भावना अहिले देखाएको छैन।
यो प्रचण्ड नेतृत्वको सरकारमा मात्रै यो सम्भावना नदेखिएको कि यो बाहेकका अरू क्रान्तिबाटै आएका एमाले या काङ्ग्रेसकै आयो भने पनि यस्तै अवस्था हो?
यो यस्तै अवस्था हुन्छ।
भनेपछि यो त सतीले सरापेको देशभन्दा के फरक पऱ्यो त?
एक्ज्याक्टली। त्यसैले मैले के भन्नु भने हामीले व्यवस्था नहुने यो अहिलेको यो तरिकाले राजनीति भने चाहिँ तपाईँको यो राजनीतिक व्यवस्था भने चाहिँ तपाईँको कस्तो चिज हो भने राजनीतिक व्यवस्था चाहिँ गाई जस्तो हो अनि अर्थतन्त्र चाहिँ दाम्लो जस्तो हो।
जो नेता आए पनि नहुने भनेपछि त
दुध दिने गाई व्यवस्था चाहिँ राम्रो छ होइन, राम्रो छ, त्यो राम्रो व्यवस्थालाई चाहिँ हामीले दाम्लोले बाँध्नुपर्छ, त्यो भनेको अर्थतन्त्र हो। अर्थतन्त्र राम्रो भएन भने त्यो गाई जुन हो त्यो 2-4 दिन एउटाले दुहुन्छ, अर्को हेरेर बस्छ, अनि अर्कोले लाठी मुङ्री गरेर त्यो गाई किन दाम्लो त छैन, गाई अन्त लिएर। यो व्यवस्था परिवर्तन भइरहँदो एकातिर व्यवस्था परिवर्तन भइरहनु होइन, अर्कोतिर हामीले अर्थतन्त्र त्यही राखिरहनु। जस्तै हामी कहाँ पहिला पञ्चायती व्यवस्था थियो, हामी त पञ्चायती व्यवस्था थाहा छ नि होइन, हामी हुर्क्यौँ त्यसैमा। पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्थामा plant commission, planning command economy थियो होइन, प्लान्ट इकोनोमी थियो त्यतिखेर। योजना आयोग लगायतका यो लाइसेन्स साइसेन्सिङ सबै व्यवस्था थियो होइन, ब्युरोक्रेसी हाबी थियो, ब्युरोक्रेटिक इकोनोमी हो यो। यो ब्युरोक्रेसीले सरकारले बिजनेस गर्थ्यो त्यतिखेर, जसलाई हामी कमान्ड इकोनोमी भनेर भन्छौँ। पञ्चायती व्यवस्था अब क्लोज सिस्टम थियो, त्यो क्लोज सिस्टममा क्लोज इकोनोमी चल्यो, it's okay होइन। हामीले के भन्यौँ, यसले रोजगारी सिर्जना गर्न सकेन होइन, यसले महँगी घटाउन सकेन, यसले गरिब र धनीको बिचको ग्याप घटाउन सकेन होइन, यसले शिक्षा पनि राम्रो दिन सकेन, त्यसैले यो व्यवस्था फाल्नुपर्छ भनेर 30-32 वर्ष पछाडि त्यो व्यवस्था फालियो। व्यवस्था फालेर के अरे राजतन्त्र सहितको होइन बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ हामीले।
प्रजातन्त्र।
त्यो व्यवस्थामा पनि व्यवस्था चाहिँ ओपन टाइपको आयो पहिलाको भन्दा, तर अर्थतन्त्र चाहिँ त्यही प्लान्ट इकोनोमी, त्यही कमान्ड इकोनोमी, त्यही मिलिटेन्ट इकोनोमी भन्छौँ हामी, मिलिटेन्ट इकोनोमी होइन। एउटाले जसरी सेनाको एउटा सबभन्दा माथिल्लो दर्जाले जे निर्देशन दिन्छ तलको सेनाले नो भन्ने अधिकार छैन उसलाई, उसले फलो मात्रै गर्ने हो। हो यो कमान्ड इकोनोमी। सिंहदरबारले जे भन्छ देशभरि त्यही चलाउन, त्यही हुनुपर्ने। यो इकोनोमीलाई हामी कमान्ड इकोनोमी, मिलिटेन्ट इकोनोमी अर्थात् नियन्त्रित अर्थतन्त्र, नेपाली शब्दमा भन्दाखेरि यो अर्थतन्त्र चाहिँ नियन्त्रित अर्थतन्त्र हो। यो नियन्त्रित अर्थतन्त्रले 4-5वटा क्यारेक्टर हुन्छन् यसका। एउटा, यसले इम्प्लोइमेन्ट जेनेरेट गर्दैन, यसले इन्फ्लेसन घटाउन सक्दैन, महँगी नियन्त्रण गर्न सक्दैन, रोजगारी सिर्जना गर्न सक्दैन। यो प्लान्ट इकोनोमीको चरित्र भने मैले होइन। यसले ब्ल्याक मार्केट सिर्जना गर्छ होइन, तपाईँको यसले कोटा सिस्टम तोक्छ, यसले ट्याक्स धेरै लगाउँछ, यो सिस्टमले नै ट्याक्स धेरै लगाउने हो। त्यसैले हामीले के भन्यौँ भने एकचोटि हामी व्यवस्था त हामीले परिवर्तन गऱ्यौँ। अहिले हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ अमेरिकाको जस्तो। अमेरिकामा यही व्यवस्थाले काम गरेको छ, तर नेपाल चाहिँ अहिले पनि क्वेसन त आइसक्यो नि त यो व्यवस्था फाल्नुपर्छ भनेर होइन। हिजो राजतन्त्र सहितको व्यवस्था थियो हामीसँग, प्रजातन्त्र थियो, लोकतन्त्र थियो, बहुदलीय व्यवस्था थियो, प्रतिस्पर्धा थियो त्यतिखेर ब्रिटेनको जस्तो। खोइ त ब्रिटेनले त गरिरहेछ त, जापानले त गरिरहेछ त, संवैधानिक राजतन्त्र पनि छ त्यहाँ, बहुदलीय प्रतिस्पर्धा पनि छ। हाम्रो पनि त्यही थियो, त्यसले गर्न सकेन। भुटानमा अहिले दलीय चुनाव हुँदैन, तर भुटानी पिपुलहरूले हाम्रो यहाँको निर्दलीय पञ्चायती व्यवस्था जस्तै त्यहाँ पनि निर्दलीय किसिमले मान्छे चुनावबाट संसदमा जान्छन् र क्याबिनेट फर्म हुन्छ। तर त्यहाँका जनताले अहिले बिजुलीको पैसा तिर्नु पर्दैन होइन, तपाईँको फोन गरेको पैसा निश्चित फोनको रकम मिना हुन्छ, स्कुल फ्री छ, हेल्थ फ्री छ, पढाइ फ्री छ होइन, राम्रो एजुकेसन राम्रो छ अहिले तपाईँको त्यो के अरे यो भुटानको होइन। र सुत्केरी भएपछि दुध 2 वर्षसम्म बच्चाले दुध, पाउडर दुध केही खानुपर्ने खान पाउँछ, पौष्टिक तत्त्व खान पाउँछ 2 वर्षसम्म। निरङ्कुश राजतन्त्र भएको हो, भुटानले गर्न चाहिँ सक्यो। नेपालमा निरङ्कुश शासन थियो नि त, सार्वसत्ता त राजासँग थियो, 30 वर्षसम्म राजाले अल इन अल सबै गरे, तर विकास त हुन सकेन। त्यसैले मैले यहाँ हाम्रो समस्या के रहेछ भने व्यवस्था परिवर्तन, गाई परिवर्तन गऱ्यौँ हामीले, किनकि एउटा ग्रुपसँगले दुध खायो 2-4 वर्ष अनि अर्को हेरेर बस्यो, अर्को गाई चेन्ज भयो, गाई चेन्ज भएको भइ गऱ्यो, दाम्लो चाहिँ कहिल्यै राम्रो बनाएनौँ हामीले। त्यो भनेको अर्थतन्त्र। हाम्रो समस्या, हामीले निरङ्कुशता व्यवस्था पनि हामीले हेरेका छौँ, संवैधानिक राजतन्त्र सहितको प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था पनि हेऱ्यौँ, र अहिले जनताको छोरो राष्ट्रपति हुने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको नाउँ यही होइन, यो व्यवस्था अमेरिकाको जस्तो अत्यन्तै च्यालेन्जिङ होइन, सक्षम। अमेरिकाले त दुनियाँलाई हल्लाइदिएको छ नि त, त्यो व्यवस्था त्यहाँ चाहिँ अमेरिकाले चाहिँ हल्लाउन सक्ने, हामी चाहिँ अर्काले जसले हल्लायो नि हल्लिनु पर्ने।
भनेपछि व्यवस्था फेरेर मात्रै हुँदो रहेछ, अर्थतन्त्र बलियो बनाउने ढङ्गले त्यो मनस्थितिले नेतृत्व चाहिँ आउनुपर्ने रहेछ होइन।
हुँदैन एकदम। एक्ज्याक्टली, एक्ज्याक्टली।
अब यसमा छ नि, हामी एनसेलकै अहिले चर्चा भयो भएर हामी एनसेलमै गयौँ होइन।
हजुर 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 हजुर
अब यसले पार्ने असरमा अब विदेशी लगानीकर्ता आउन गाह्रो छ भन्ने यहाँको निष्कर्ष रह्यो होइन।
एकदम।
कतिपयले भन्न थालेको छ नि, यही अवस्था रहिरहने हो भने आउने पुससम्ममा नेपालको अर्थतन्त्र झन् खराब हुनेछ। अहिले बैङ्कका लगानीहरू उठ्न सकेका छैन, फेरि बैङ्कबाट जसले ऋण ल्याएछ उनीहरू पनि ऋण नतिर्ने, ऋण मिना हुनुपर्छ भनेर लागिरहेको अवस्था छ होइन। यसरी लगानीकर्ता, ठुलो लगानीकर्ता देशबाट भाग्ने, बैङ्कको लगानी नउठ्ने, ऋण मिना गर्नुपर्छ भनेर फेरि सडकबाट आन्दोलन भइरहने। पुसपछि चाहिँ झन् खतरा अवस्था आउन सक्छ अर्थतन्त्रमा भन्छन्। यहाँले यसमा केही आकलन गर्नुभएको छ?
ए अहिले यस्तो छ हेर्नुहोस्, हाम्रो अलिकति इन्फ्लेसन अहिले बढेको छ, महँगी अहिले अलिकति बढेको छ दसैँको कारणले होइन। अब सम्भवतः जेठ असारसम्म अर्को एउटा बजेट पनि आउँछ, त्यो बजेटपछि फेरि थप इन्फ्लेसन अझ अझ बढ्छ होइन। त्यसैले हामीले इकोनोमीमा सुधार नगर्ने हो भने त देश त ओह्रालो नै लाग्ने हो, किनकि हाम्रो तपाईँको वैदेशिक ऋण लगभग 23 खर्ब, 24 खर्ब, 25 खर्ब चान्चुन पुगिसक्यो। त्यसको साउ ब्याज भुक्तानीमै हामीलाई 2-3 अर्ब रुपियाँ, 3 अर्ब चान्चुन साउ ब्याज भुक्तानीमै पैसा जान्छ हाम्रो होइन। हामीले ब्याजमै पैसा लिनुपर्छ। अब हामीले जो जोसँगबाट ब्याजमा पैसा लिएका छौँ, ती जुन जुन इन्फ्रास्ट्रक्चर हामीले बनाएका छौँ त्यो इन्फ्रास्ट्रक्चरले कमाउन सक्ने स्थिति छैन। जस्तै गौतम बुद्ध भयो, पोखरा विमानस्थल भयो, त्यहाँ अर्निङ हुन सक्ने स्थिति छैन, त्यो सबै लोनमा बनेको छ होइन। अब रोडहरू, पुलहरू सबै ती तपाईँको लोनमा बनेका छन् होइन। हाम्रो इन्कमले तपाईँको रेभिन्यू हाम्रो चान्चुन 9 खर्ब रेभिन्यू जेनेरेट हुन्छ, 9 खर्ब जति होइन। त्यो 9 खर्ब चाहिँ तपाईँको त्यो राउटेको भाङ्रो भन्छु म, त्यो राउटेले लाउने जुन भाङ्रो छ तलदेखि माथिसम्म एउटै कपडा, त्यसको पनि सरकारले ट्याक्स लिन्छ 70% कर। त्यहाँ राउटेको भाङ्रोमा पनि सरकारले 70% कर लिन्छ लगभग। त्यस्तो गरेर निचरेर होइन, जतासुकै होइन, खाँदा बस्दा होटलमा पनि 25% 30%सम्म कर लाग्थ्यो, अहिले एउटा सर्भिस ट्याक्स चाहिँ हटाएको छ अदालतले भनेर, नभए उहाँहरूले मिलेर लगाउनु नै भएको कर होइन। तपाईँको यति फुड महँगो छ, यस्तो लिभलीहुड यति महँगो छ मान्छेको, यति कठिन छ, जनतासँग पैसा छैन, ह्यान्डफुल मान्छेले रिसोर्स जति सबै हेर्नुहोस्, जति गरिबी बढ्दै गयो त्यो रिसोर्स चाहिँ कहीँ जाँदैन। एनर्जी रिमेन कन्सटेन्ट भन्छन् नि, nature of conservation of energy भन्ने विज्ञानमा एउटा सिद्धान्त छ। त्यसले के भन्छ भने एनर्जी चाहिँ कहीँ पनि जाँदैन, त्यो खालि फर्म मात्रै चेन्ज हुन्छ भनेर भन्छौँ। जस्तै हाइड्रो इलेक्ट्रिसिटी भनेर भन्छौँ, पानीबाट पानीको शक्ति चाहिँ केमा गयो, बिजुलीमा आयो होइन। अब बिजुली अफ भएको बेलामा फेरि त्यसैमा फर्किन्छ, एनर्जी कन्ज्युम भएर बस्ने। त्यसैले यो डिस्ट्रोय हुँदैन भनेर भन्छौँ हामी।
पुसपछि के हुन्छ?
यो भनेको के हो भने तपाईँले गरिबको पैसा चाहिँ के भयो, गरिबी बढ्दै जानुको मतलब गरिबको पैसा धनीको खातामा जान्छ।
अनि गरिब चाहिँ झन् गरिब हुन्छ।
एक्ज्याक्टली, धनी झन् गरिब धनी हुन्छ, धनी चाहिँ झन् धनी हुन्छ, गरिब चाहिँ झन् गरिब हुन्छ।
अबको सिनेरियो त्यो देखिन्छ।
तपाईँले पिपुललाई इकोनोमिक एक्टिभिटी गर्न दिनु भएन होइन। यहाँ समस्या के भयो, सोच्ने मान्छे केही मात्रै भयो कि होइन, कि केपीजीले सोच्नुहुन्छ अनि अरू तिनले केपीजीले सोचेको कुरोमा 12-15 लाखले ताली पिट्छन् है। शेरबहादुरजीले अलिअलि सोच्नुहुन्छ, हिजो अस्ति प्वाक्क एउटा भनिदिनु भयो यता लुम्बिनीतिर गएर होइन, त्यहाँ 12-15 लाखले उहाँले सोचेको कुरो मात्रै गर्छन्।
ताली पिटे
अर्को अब प्रचण्डजीले अलिअलि सोच्नु होला, अहिले अरूले पनि सोच्न थालेका छन्। यी दुई चारजना मान्छेले हेर्नुहोस्, प्रत्येक व्यक्तिले सोच्ने, हामीले स्थिति तयार नगरिकन त देशको विकास र उन्नति र प्रगति त कल्पनै नगरे हुन्छ खालि।
भनेपछि जटिल अवस्था आउन सक्छ भन्ने आकलन चाहिँ हो।
एक्ज्याक्टली, किन पैसा जनतासँग छैन।
हजुर, हामी समयको अन्तिम अन्त्यमा छौँ।
हजुर
अब हामी 3-4 मिनटमा यसलाई क्लोज गर्छौँ कि। जस्तो अहिले हामी एनसेलमा एउटा दूरसञ्चार सेवा प्रदायक संस्थामा यो देख्यो, लगानीकर्तालाई संरक्षण गर्ने कानुन नहुँदा ऊ भाग्यो भन्ने कुरा आएन।
हजुर
अब यहाँ शिक्षाको कुरा, स्वास्थ्यको कुरा छ, यहाँ पनि शिक्षालाई सञ्चालक हुनुहुन्छ होइन।
एकदम एक्ज्याक्टली हो।
अब हामी टेलिभिजनको क्षेत्रमा छौँ, सञ्चारको क्षेत्रमा। अब विश्वविद्यालय, स्कुल, कलेज या अन्य बन्द व्यवसाय व्यापारहरू चाहिँ अवस्था के छ अहिले? जस्तो काठमाडौँका धेरै सटरहरू बन्द भयो भनेर त्यो सटर बन्दका धेरै फुटेजहरू, फोटोहरू आइरहेको देखिन्छ।
हेर्नुहोस् न,
अवस्था के देखिन्छ अन्य क्षेत्रका?
होइन, बन्द व्यापार व्यवसाय जुन तल्लो यो केही व्यवसायहरू जो जनताले गर्न जहाँ प्रफिट हुँदैन होइन, अर्काले बनाएको सामान होइन, सेकेन्ड थर्ड ह्यान्ड भएर आउने सामान बिक्री गर्ने विक्रेताहरू र केही रेस्टुरेन्टहरू चल्ने यही हो। यही पनि चल्ने स्थिति छैन। किन छैन भने मान्छेसँग पर्चेसिङ पावरै छैन अहिले। किन्नु त पर्यो नि त, हामीसँग सामान केही छ होइन, कोठाभरि सामान सजाएर राखेको छ, किन्ने मान्छे आएन भने के गर्ने होइन। त्यसैले मान्छेको पर्चेसिङ पावर भएन। किन पर्चेसिङ पावर भएन भन्दाखेरि अहिले नेपाली 75% नेपालीसँग पैसा छैन। त्यो पैसा अब त्यो उसँगको पैसा कहाँ गयो त, उसको सम्पत्ति कहाँ गयो त भन्दाखेरि ह्यान्डफुल मान्छे। अहिले तपाईँलाई थाहा छ दसैँको सपिङ चाहिँ लगभग तपाईँको 20 लाख मान्छेले नेपालमा सपिङ गर्दैनन्, बिहाबारी गर्न छोडे,
उनीहरूले के गर्छन्?
उनीहरू बाहिर जान्छन्।
बाहिर गएर गर्छन्, व्यापारी पनि सपिङ पनि बाहिर गर्छन्, आफ्ना छोरा नातेदारको पनि बाहिर।
बाहिर गएर गर्छन्, बाहिर सपिङ पनि बाहिर गर्छन्। एकदम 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 हो।
त्यो त धनाढ्य व्यापारीहरूको कुरा गर्नुभयो,
केही मान्छेहरू, व्यापारी मात्रै होइन, पोलिटिसियनहरू भनौँ न, हाई क्लास पोलिटिसियनहरू होइन, हाई ग्रेड बिजनेसम्यानहरू होइन, धनाढ्य मान्छेहरू,
अथवा प्रशासकहरू पनि होलान्, पोलिटिसियनहरू पनि छन्। यो साँच्चै हो 20 लाखले गर्छन् नेपालका धनी मान्छेहरू विदेश।
मोर देन 20 lakhs
अरू अरू पनि देखाएको छन्। नेपालको यो अर्थतन्त्र झन् कमजोर हुनुमा अहिले यहाँले भने जस्तै हाई लेभलकाहरू जो फिगर रिनाउन्ड छे नेता या उच्च प्रशासक या उच्च घरानाका व्यापारीहरू, उनीहरूले चाहिँ नेपालमा सम्पत्तिलाई चाहिँ यो चलखेल गर्नुभन्दा पनि विदेशमा लगेर थुपारे, विदेशमा लगेर लगानी गरे, त्यसकारण पनि देशको अर्थतन्त्र कमजोर भयो पनि भन्छन्।
हो। एउटा सम्भावना त्यो पनि छ। मैले हिजो एउटा रिपोर्ट हेरिराखेको थिएँ, तपाईँको यो अस्ट्रेलियामा घर किनबेच गर्ने चाहिँ लगभग 10औँ स्थानमा नेपाल आउँदो रहेछ, नेपालीहरू आउँदो रहेछन् अस्ट्रेलियामा। भनेपछि त्यो पैसा त नेपालबाटै गएको हो नि। अस्ट्रेलियामा गएका विद्यार्थीले त घर खेत किन्न सक्दैनन् त्यहाँ, होइन? त्यो पनि महँगै ठाउँ हो। तिनीहरूले कमाएको, विद्यार्थीले कमाएको पैसा त ठिक्क खानालाई हुन्छ।
भनेपछि नेपालकामा कमाएका नेताहरू विदेशमा लगानी गरिरहेका छन् उनका आफन्तहरूले, यसले पनि देश कमजोर भइरहेछ होइन।
हो, गरिरहेका छन्। एक्ज्याक्टली।
अर्को देश कमजोर हुनुमा र नेपालको अर्थतन्त्र कमजोर हुनुमा छ नि, अहिले यो सडकमा चलिरहेको हावामा अलिकति हामी पनि बतासियौँ, यो दुर्गा प्रसाईको हावा चलिरहेछ सडकमा। उनी समानान्तर सरकार घोषणा गर्ने भनेर लागिरहेछन्, उनले पत्रकार सम्मेलन पनि गरे होइन। अब यो ब्याङ्कबाट लिएको 20 लाखसम्मको ऋण नतिर्ने पनि भन्छन्। अर्को एउटा जनमत भन्ने पार्टीले जो विदेशी नागरिकता लिएका छन् उनीहरूको अब सम्पत्ति हामी कब्जा गर्छौँ, राज्यलाई बुझाउँछौँ, कुनै चाहिँ कार्यकर्ताले दिन्छौँ भने जस्तै उनीहरूले पनि पत्रकार सम्मेलन गरेर घोषणा गरिरहेको छ, जसको चाहिँ प्रदेश सभामा पनि प्रतिनिधित्व छ र सङ्घीय संसदमा पनि प्रतिनिधित्व छ। जनमत पार्टीको कुरा गर्दैछु होइन। यता दुर्गा प्रसाईहरू, यता जनमत पार्टीहरू, यता ठुला भनेका पार्टीका नेताहरूले चाहिँ विदेशमा लगानी गर्ने, सपिङ गर्ने, विवाहबारी गर्ने भनेपछि अब देशको अर्थतन्त्र के हुन्छ?
एक्ज्याक्टली। नेपाल चाहिँ बडो अचम्मसँग कठिन परिस्थितिमा छ, किनभने अघि नै हामीले शिक्षाका कुरा गऱ्यौँ। विद्यार्थी यहाँ कलेजहरू खाली हुने स्थिति छ, विद्यार्थी यहाँ बस्न चाहेनन्। हाम्रो शिक्षालाई अहिलेका विद्यार्थीले विश्वास गरेनन्, होइन? अर्थात् कमाउने र लर्निङ एन्ड अर्निङ, सिकाइ र कमाइ सँगसँगै जाओस् भन्ने चाहना भयो नेपाली विद्यार्थीको, त्यो हामीले यहाँ दिन सकेनौँ।
बेलायतले धेरै वर्ष अगाडिदेखि यो अभ्यासमा ल्याएको छ, लर्निङ एन्ड अर्निङ होइन,
एकदमै अर्निङ र लर्निङ त सँगै जानुपर्छ अहिले एकदमै सबैमा।
अरू विकसित कन्ट्रीहरूमा सबैमा छ।
अहिले अस्ट्रेलियामा किन विद्यार्थी यत्रो, होइन, त्यहाँ त अहिले कठिन पनि पारेको रहेछ। त्यो कठिन हुँदाखेरि पनि विद्यार्थी त्यहीँ गएका छन्, जापान गएका छन्, युरोपका विभिन्न मुलुकमा गएका छन्। किन भन्दाखेरि लर्निङ र अर्निङ हामीले यहाँ दिन सकेनौँ, फ्रिडम नै दिएनौँ, होइन? अब म एउटा इक्जाम्पल दिन्छु, म ठ्याक्कै इक्जाम्पल दिएर, किनकि यो लामो व्याख्या गर्न भ्याइँदैन। सरकारले यो काठमाडौँमा एउटा व्यवस्थापन क्याम्पस छ, म्यानेजमेन्टको बिबिएस एमबिएस चलाएको एउटा क्याम्पस छ। त्यसले लगभग 7000 विद्यार्थी भर्ना गर्दो रहेछ, 100जना शिक्षक राखेर। अब मैले कल्पना गरेको 7000 विद्यार्थी उसले भर्ना गर्छ, त्यहाँ पढ्न त कोही पनि जाँदैन, एउटा सेक्सन पनि क्लास चल्दैन, होइन? परीक्षा प्रणाली त्यस्तै छ। पुराना 20-50वटा क्वेसन कण्ठ गऱ्यो भने त्रिभुवन विश्वविद्यालयको सबै जाँच पास हुन्छ मान्छे, होइन? त्यहाँमाथि अलि नेता रहेछ भन्छ, नेता रहेछ भने त ढोका थुनेर कपी हेरेर लेख्छ उसले, फेल हुने कुरै छैन। त्यहाँमाथि विश्वविद्यालयले अहिले फेल गराउन सक्दैन, किन एडिबीको र अनेक वर्ल्ड ब्याङ्कको लोन खाइरहेछ पास गराउँछु भनेर, होइन? प्रत्येक वर्ष लोन लिन्छ म पास गराउँछु भनेर, तर अर्कोचोटि फेरि लोन लिने बेलामा ङिचिक्क गर्छ, पास गराउँछु भन्छ। विश्वविद्यालय यसै गरेर चलेको छ। मैले भनेको 5000 विद्यार्थी 7000 विद्यार्थी लिएर एउटा क्याम्पस बसेको छ, त्यसले पढाउँदैन, त्यसले राजनीति मात्रै गराउँछ र 100जना टिचरबाट काम चलाएको छ। अब कल्पना गरौँ त्यो क्याम्पस बन्द गरौँ, अब सरकारी क्याम्पस बन्द गरौँ। बन्द गर्दाखेरि 500वटा प्राइभेट क्याम्पस चल्ने रहेछन् है। एउटा क्याम्पस चलाउनको लागि एउटा घर त चाहियो। काठमाडौँका 500वटा घर भाडामा जाने रहेछ, 500वटा ठाउँमा लाइब्रेरी बन्यो, 500वटा लाइब्रेरियन चाहियो, 500 ठाउँमा गार्ड चाहियो, 500 ठाउँमा एकाउन्टेन्ट चाहियो, होइन? प्रशासकहरू 4-5जना 4-5जनाको दरले लगभग 20,000 प्रशासकहरू चाहियो। सरकारले चलाएको एउटा क्याम्पस हामीले बन्द गर्ने हो भने 500 ठाउँमा क्यान्टिन चाहियो। अनि एउटा क्याम्पस गइसकेपछि त्यहाँ साइडमा स्टेसनरी आदि इत्यादि त्यसको, होइन, चेन इफेक्ट पनि पर्छ इकोनोमीमा, होइन? एउटा सरकारी क्याम्पस बन्द गर्दाखेरि तपाईँको 500वटा घरमा पैसा पुग्दो रहेछ, हो। 500 ठाउँमा टिचरहरूले काम पाउँदा रहेछन्। एउटा क्याम्पस चलाउन 12, 15, 20 भाइ त चाहिन्छ पक्कै पनि, मास्टर्स डिग्री गरेका तिनले काम पाउँदा रहेछन्। त्यसैले अहिले जुन मैले अहिले प्लान्ट इकोनोमी भनेर जुन इकोनोमीको चर्चा गरेँ र म यो इकोनोमीले नेपाललाई धाराशायी, यो इकोनोमीमा जुन हामीले नीति लियौँ, planned economy, controlled economy, militant इकोनोमीको जुन हामीले अभ्यास गऱ्यौँ अहिलेसम्म, होइन? यो अभ्यास नै नेपालको सबभन्दा जरो, सबभन्दा समस्या नै यही हो। यदि हामीले ओपन कम्पिटेटिभ मार्केटमा हामी जान सकेको भएदेखि सरकारले बिजनेस गर्दैनथ्यो, होइन? प्लान्ड इकोनोमीमा गभर्मेन्टले बिजनेस गर्ने भयो, होइन? ओपन कम्पिटेटिभ मार्केटमा गभर्मेन्टले बिजनेस गर्दैन, गभर्मेन्टले कलेज चलाउने होइन, स्कुल चलाउने होइन, अस्पताल चलाउने होइन। अनि प्रश्न उठ्छ, उसले नचलाउने बित्तिकै त रोजगारी त ती सिर्जना भइगयो नि भटाभटी।
तर महँगो हुन्छ नि धेरै।
हो। अब महँगो हुने कुरोमा जहाँसम्म छ, अहिले त्रिभुवन विश्वविद्यालयकै म कुरा गरौँ, प्रसङ्ग निस्किगयो होइन, यसो जानकारी हुन्छ हाम्रा आम दर्शकहरूलाई। त्रिभुवन विश्वविद्यालयले 24 अर्ब रुपियाँ चान्चुनको बजेट छ उसको, 90,000 विद्यार्थी पढाउँछ उसले, चान्चुन 90,000 विद्यार्थी पढाउँछ। तपाईँ भाग लाउनुहोस् न, एउटा विद्यार्थीलाई 3 लाख चान्चुन पर्छ पर हेड खर्च। प्रत्येक वर्ष चान्चुन 3 लाख रुपियाँ त्रिभुवन विश्वविद्यालयले खर्च गर्छ। अब तपाईँ कल्पना गर्नुहोस्, प्राइभेटले कति लिन्छ? 50,000 लेला वर्षको, बिबिएस बिए पढाउनलाई 40 लेला, 20 लेला, कतिपयले 20 लिने छन्, पब्लिकले एडभर्टाइज गरे हुन्छ, कसैले 60 लेला, यही होइन पैसा लिने। तर सरकारले पनि त लाखौँ त लिँदो रहेछ नि त, त्यो पैसा पनि त नेपाली जनताको ट्याक्स नै हो नि। त्यो ट्याक्स नउठाए भइगयो नि। तिमीले 24 किसिमको जुन प्रत्यक्ष कर लिन्छौ र केही अप्रत्यक्ष कर, शुल्क, सेवा शुल्क के के भनेर लिन्छौ, गएर 35-36 किसिमको लिन्छौ, त्यो कर चाहिँ सर्लक्क घटाउने हो भने त तिमीले विश्वविद्यालयलाई 24 अर्ब दिनै परेन नि।
हजुर, भनेपछि यो बेथीतिर छैन। यहाँ भन्दै हुनुहुन्छ यदि नेपालको अर्थतन्त्रलाई बलियो बनाउने हो भने, अर्थतन्त्रको खम्बाहरूलाई बलियो बनाउनु भने अहिले जति पनि कानुन छन् धेरै भयो, त्यो भएका कानुन पनि धेरै कडा भयो, त्यो कानुनलाई चाहिँ क्रमशः खारेज गर्दै गएर अझ चाहिँ खुला व्यवस्था चाहिँ आउनु पर्यो।
एकदम एकदम एकदमै हो, हामीले खुल्लैमा हो, एक्ज्याक्टली,
त्यो भयो भने लगानीकर्ता पनि भित्रिन्छन्, देशको अर्थतन्त्र पनि बलियो हुन्छ अनि स्वरोजगारको अवसर पनि सिर्जना हुन्छ। यही नै हो निष्कर्ष।
एकदमै यही हो, यही हो।
हजुर, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, नमस्कार।
हस्, दर्शकवृन्द, विषयान्तर कार्यक्रममा आज हामीले एनसेलको यो प्रकरणपछि नेपालको अर्थतन्त्र के हुन्छ भन्ने सन्दर्भमा आज हामीले एकजना विश्लेषक एवं बुद्धिजीवी डाक्टर गोपीलाल न्यौपानेबाट जान्ने प्रयास गऱ्यौँ। नेपालमा धेरै कडा कानुन बने, कानुन नाम मात्रको भयो, त्यसले चाहिँ लगानीकर्तालाई संरक्षित गर्न सकेन, त्यसकारण ठुला लगानीकर्ताहरू नेपालमा अडिने र भित्रिने अब सम्भावना कम छ भनेर एउटा डरलाग्दो खुलासा गर्नुभएको छ। यसको अन्त्य हामी चाहन्छौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।